नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर 4 अन्तर्गतको issue of share for other than क्यासबाट एउटा क्वेसन लिएर आएको छु। अस्मिता पब्लिकेसन बुकबाट रहेको छ यो। अब यो रहेको छ क्वेसन नम्बर 8 है। अब यसमा अलिकति अगाडि गरिएको भन्दा अलिकति फरक किसिमको क्वेसन भएको कारणले गर्दाखेरि पनि यो क्वेसन मैले तपाईहरुलाई सल्भ गरेर बुझाउनेवाला छु, थोरै फरक है। अब अगाडिको भिडियो हेर्नु भएको छैन, अगाडिको पार्टको भिडियो हेर्नु भएको छैन भने यो च्याप्टर जुन छ च्याप्टर 4 अन्तर्गतको च्याप्टरको प्लेलिस्ट तपाईले भेट्नुहुन्छ। सिरियल्ली पार्ट 1 पार्ट 2 गर्दै हेर्नुहोला, तपाईलाई सजिलो हुन्छ बुझ्नको लागि। अब तपाईहरुले पार्ट 1 देखि हेर्दै जानुभएको छ भने तपाईले मजाले बुझ्नुहुन्छ क्या। त्यही भएर फर्स्ट पार्टदेखि हेर्दै जानुस् र तपाई बुझ्दै जानुहुन्छ, ठिक छ। ल अब यो सुरु गरौँ। सबभन्दा पहिला यो क्वेसनमा अब के दिएको छ त्यो इन्फर्मेसन पढौँ है। Drishti Company Limited purchase the following assets of B Company Limited. Drishti Company लिमिटेडले, अब मैले यसरी कपीमा सरी यो पेपरमा लेखेको छु यहाँ। अब बुक यहाँ घरिघरि यसरी देखाउन अलिकति गाह्रो परेको कारणले गर्दाखेरि अहिले चाहिँ मैले लेखेकै छु सेम क्वेसन है। यहाँ हेर्नुहोस् त 8 नम्बरको क्वेसनमा Drishti Company Limited purchase the following assets of B Company Limited. यो दृष्टि कम्पनीले किन्यो अरे के, खरिद गरे रे बी कम्पनी लिमिटेडबाट यो एसेट्सहरू, मेसिनरी छ, फर्निचर छ, डेप्टर छ, यो तिनटै के हो? एसेट्स। यहाँ माथि एसेट्सै लेखाएको छ, तिनटा एसेट्स नै हो, यो कुरा याद गर्नुहोस्, ठिक छ। अब बी कम्पनीबाट किन्यो भनेपछि बी कम्पनी हाम्रो के भयो? भेन्डर, भेन्डरको नाम दियो यहाँ। अब हामीले जर्नल बनाउने बेलामा कसको नाम को जर्नल इन्ट्री बनाउने हो भन्यो भने दृष्टि कम्पनी लिमिटेडको, ठिक छ। अब हेर्नुहोस् यहाँ नेक्स्ट तलपट्टि दिएको छ, the company decided to issue 8,000 shares of rupees 100 each at premium of rupees 20 per share. कम्पनीले चाहिँ कसरी पे गर्न लागेको छ भन्दाखेरि यो एसेट्स किने बापत, एसेट्स त किन्यो, अब एसेट्स किनेपछि त त्यसको बदलामा त केही दिनु पर्यो नि त हैन। अब यो च्याप्टरमा त एसेट्स किने बापत सेयर दिने हो है। अब यहाँ के गरेछ भन्दाखेरि 8,000 सेयर, एउटाको 100 रुपियाँ पर्ने, 20 रुपियाँ प्रिमियममा सेयर जारी गरे रे, सेयर दियो रे, and cash rupees 2,000 for the same, र बाँकी रहेको पैसा चाहिँ क्यास 2 लाख रुपियाँ पनि दियो रे है। यसरी बुझ्नु पर्यो तपाईँले। अब यहाँ हेर्नुहोस् अर्को के पनि छ, it is also decided to issue 2,000 shares at rupees 120 each for cash. यो जुन यहाँदेखि दिएको छ नि, it is also decided to issue भनेर जुन 2,000 share at rupees 120 each भनेर दियो नि, यो भनेको तपाईँको एक्स्ट्रा एडिसनल सेयर इस्यु गरे के, अरू एक्स्ट्रा सेयर इस्यु गरेको के को लागि भन्दाखेरि क्यासको लागि, नगदको लागि, पैसाको लागि। यहाँ तपाईँलाई यो तलपट्टि दिएको जुन यो it also decided, कहिलेकाहीँ तपाईँलाई क्वेसनमा beside it also issued additionally yeah the company issued additional share हो, यस्तो वर्डहरू दियो भने यो भनेको एडिसनल सेयर इस्यु गरेको, पेमेन्टको लागि सेयर इस्यु गरेको होइन। पेमेन्टको लागि सेयर इस्यु गरेको यहाँ माथि छ, यो एक्स्ट्रा सेयर इस्यु गरेको कम्पनीले के को लागि भन्दाखेरि पैसाको लागि, कम्पनीलाई पैसा चाहियो, क्यास चाहियो, त्यसको लागि इस्यु गर्यो। भनेपछि हामीले यहाँ तिनवटा जर्नल बनाउनुपर्छ, एउटा एसेट्स किनेको जर्नल बनाउने, अर्को यो सेयरबाट र क्यासबाट पैसा तिरेको पेमेन्ट इन्ट्री बनाउने, र तेस्रो एडिसनल सेयर इस्यु गरेको बनाउने, ठिक छ। ल अब सबभन्दा पहिला यहाँ लेखौँ फर्स्टमा। अब तपाईँलाई थाहा छैन हामीले यहाँ पर्चेजिङ कम्पनीको पोइन्ट अफ भ्यूबाट तपाईँले के बनाउने हो, जर्नल इन्ट्री बनाउने हो, ठिक छ होइन। त्यही भएर यहाँ तपाईँले माथि लेख्नु पर्यो journal entries in the book of Drishti Company Limited, यसको अनि भेन्डरको नाम बी कम्पनी, अघि मैले तपाईँलाई भनिसकेँ। ल अब यो एसेट्स किनेको पहिला जर्नल बनाउँ, यहाँ लेखौँ when assets, अब एसेट्सको नाम तिनवटा छ क्वेसनमा, त्यही भएर when assets नै भनेर लेख्नुहोस्। When assets are purchased, अब एसेट्स किन्दाखेरि सबै एसेट्सहरूलाई के गर्ने, डेबिट गर्ने, र लायबिलिटी छ भने क्रेडिट गर्ने, ठिक छ। अब यहाँ एसेट्स तिनवटा छ नि, यो तिनवटा एसेट्स, यो तिनटै एसेट्सलाई तपाईँले के गर्ने, डेबिट गर्ने। ल पालिपिले लेखौँ। सबभन्दा पहिला मेसिनरी एकाउन्ट डेबिट, ल मेसिनरी एकाउन्ट डिआर, त्यसपछि फर्निचर छ, फर्निचर एकाउन्ट डेबिट, ल फर्निचर एकाउन्ट डेबिट, फर्निचर पनि डेबिट, म एमाउन्ट अहिले लेखौँला पख्नुहोस्। त्यसपछि अर्को छ डेप्टर्स, डेप्टर्स एकाउन्ट डिआर यानि कि डेबिट। अब यसको एमाउन्ट लेखौँ क्वेसन अनुसारले दुई दुई लाख अनि अर्को 3 लाख छ, 2 लाख डेबिटमा, अर्को 2 लाख डेबिटमा र 3 लाख छ डेप्टर्सको डेबिटमै हो यो पनि।
हैन, एसेट्स हो यो तिनवटा। अब यो गरिसकेपछि के गर्नुहोस् भन्दाखेरि झुकिनु पर्दैन, एक लाइन ग्याप छोड्ने जहिले पनि यो फर्स्ट केसमा हैन, चाहे एसेट्स किन्दा होस् चाहे बिजनेस पर्चेस गर्दाखेरि होस्, जहिले पनि एसेट्स डेबिट लेखिसकेपछि एक लाइन ग्याप छोड्नु होला, किनभने कहिलेकाहीँ डेबिटमा बराबर बनाउनु पर्ने आवश्यकता आउन सक्छ। अब यहाँ गरिसकेपछि अब यहाँ के लेख्ने भन्यो भने अब तपाईँले यहाँ लेख्ने अब के टु हैन, एक लाइन ग्याप छोडेर है, एक लाइन ग्याप छोडेर के लेख्ने भन्यो भने टु भेन्डर एकाउन्ट। अब भेन्डरको नाम क्वेसनमा छ बी कम्पनी लिमिटेड, भेन्डर भने सेलर जसले बिक्री गर्छ, बेच्छ। अब यहाँ बेच्ने कम्पनी को हो या कुन हो भन्यो भने बी कम्पनी लिमिटेड, त्यही भएर टु बी कम्पनी लिमिटेड भनेर लेख्ने, ठिक छ, बी कम्पनी लिमिटेड। अब यो बी कम्पनी लिमिटेडको नाम नदिएको भए हामीले के लेख्नु पर्थ्यो, भेन्डर एकाउन्ट भनेर लेख्नु पर्थ्यो, यो तपाईँलाई थाहा छ होला पक्कै पनि। अब यो पछाडि के गर्ने भन्यो भने प्लिज कन्फ्युज नहुनुहोस्, हामीले यो एसेट्सको नाम लेखेपछि यो जुन बी कम्पनी लिमिटेड यानि कि भेन्डर भनेको छ नि, यो भेन्डरमा जहिले पनि हामीले के लेख्ने हो, क्वेसनमा दिने एग्रिड प्राइस यानि कि पर्चेस प्राइस जुन छ नि, खरिद गर्ने कम्पनी दृष्टि कम्पनी र बी कम्पनी बिच सम्झौता कति रुपियाँमा भएको छ त्यो एमाउन्ट लेख्ने हो यो बी कम्पनीमा। अब सम्झौता गरेको पैसा कस्तो छ भन्यो भने यहाँ माथि त दिएको छैन, हेर्नुहोस् धेरै जस्तो क्वेसनमा त with agreed price with purchase price यति रुपिज भनेर दिन्थ्यो र सिधै यहाँ राख्थ्यौँ एग्रिड प्राइस। तर यहाँ के दिएको छ भन्दाखेरि कम्पनीले डिसाइड गरेर यो जुन एसेट्सहरू किनेको छ यसलाई कसरी पे गर्ने भन्दाखेरि 8000 सेयर 100को दर तर प्रिमियम 20 रुपियाँमा प्लस क्यास 2 लाखमा भनेपछि तपाईँले यसरी गरेर देखाउन सक्नुहुन्छ। नम्बर अफ सेयर कति, 8000 सेयर, यहाँ हेर्नुहोस् है 8000 छ, ल 8000 यहाँ डाइरेक्टली गरेर देखाइदिन्छु है, यहाँ डाइरेक्टली तपाईँले गरेर देखाउन सक्नुहुन्छ, नभए तपाईँले यहाँ वर्किङ नोट तपाईँलाई लास्टमा देखाउनु छ भने त्यो देखाउन नै मिल्छ, ठिक छ। ल 8000 इन्टु अब तपाईँले के गर्न सक्नुहुन्छ भन्यो भने 100को सेयर तपाईँलाई यहाँ हेर्नुहोस् त प्रिमियम 20 रुपियाँ पनि छ नि त, भनेपछि 100को सेयर 120मा, प्रिमियम भने त बढीमा हो नि त, त्यही भएर 100को सेयर 20 रुपियाँ प्रिमियम भनेपछि 120 भनेर यहाँ लेख्ने, 8000 इन्टु 120 प्लस अब क्वेसनमा यहाँ के पनि भनेको छ अर्को 2 लाख रुपियाँ क्यास फर the same भनेको यो पैसा तिर्नको लागि हैन 8000 सेयर त जारी गर्यो, साथसाथै क्यास 2 लाख रुपियाँ पनि दिएको छ भनेको छ कि, त्यही भएर तपाईँले यो 2 लाख रुपियाँ पनि जोड्नुपर्छ। ल यसरी अब यसबाट निकाल्ने के agreed price, agreed price share र क्यास दिएर हिसाब किताब मिलाएको रहेछ, एग्री गरेको छ, सम्झौता गरेको छ। ल पहिला 8000 गरौँ, यो 8000 इन्टु पख्नुहोस् है, 8000 इन्टु 120, ल 120 भयो, 9,60,000 हुन्छ, प्लस यो 2 लाख भनेपछि 11 लाख कति हुने भयो, 60,000, 11,60,000 यहाँ लेख्नु पऱ्यो। अब यो 11,60,000 भनेको हाम्रो एग्रिड प्राइस भयो क्या, कसरी निकालेको बुझ्नुभयो होइन, यो प्रिमियममा इस्यु गर्यो त्यही भएर 120 भयो, यो नम्बर अफ सेयर भयो, प्लस 2 लाख रुपियाँ तपाईँको क्यासबाट भनेको छ, क्यासबाट, त्यही भएर 2 लाख यति भयो। अब हेर्नुहोस्, हिसाब गर्नुहोस्, कम्पेयर गर्नुहोस्, क्रेडिटमा छ 11,60,000, डेबिटमा छ 2 2 4 4 3 7, 7 लाख भनेपछि यो धेरै भयो नि त। अब बराबर बनाउनलाई कहाँ थप्नु पऱ्यो, डेबिटमा। अब कति थप्नु पऱ्यो भन्यो भने 11,60,000बाट यो कति 7 लाख घटाउनुहोस्, त्यो हुन्छ 4,60,000, 2 2 4 4 3 7 7 4 11, 11,60,000। अनि यो जुन डेबिटमा 4,60,000 थप्यो नि, यसको सिधा हामीले के लेख्नुपर्छ, गुडविल एकाउन्ट डेबिट, अनि यहाँनिर लेख्नुहोस् ब्यालेन्सिङ फिगर भनेको बराबर बनाउने फिगर। के गरी क्रेडिटमा नपुगेको भए हामीले यहाँ एमाउन्ट राख्थ्यौँ र राख्थ्यौँ यहाँ टु क्यापिटल रिजर्भ एकाउन्ट, बुझ्नुभयो? ल यति हो। अब यही पछाडि यहाँ लेख्ने being assets purchased from vendor, अब यहाँ भेन्डरको नाम छ, के लेख्ने B company limited, B company लिमिटेडबाट assets किनेको रहेछ। ल यसरी लाइन तान्ने। अब दोस्रो, यो फर्स्ट भयो, अब दोस्रो जर्नल हामीले बनाउनु पर्यो। दोस्रो जर्नल के जर्नल भन्दाखेरि पेमेन्ट इन्ट्री, माथिको एसेट्स किनेको इन्ट्री, यहाँ पेमेन्ट। कसलाई पेमेन्ट भन्दाखेरि एसेट्समा त किनेर त भएन नि त, पेमेन्ट त गर्नु पर्यो। कसलाई? बी कम्पनीलाई। यसबाट किनेपछि यसलाई पेमेन्ट गर्ने। अब यसलाई पेमेन्ट गर्दाखेरि बी कम्पनीलाई के गर्नुपर्छ, तपाईँले डेबिटमा राख्नु पर्यो बी कम्पनी लिमिटेड एकाउन्ट। यो बेलामा बी कम्पनी लिमिटेड रिसिभर हुन्छ, B company limited account debit भनेर लेख्ने।
यहाँ माथि जति एमाउन्ट लेखाएको छ 11,60,000, सेम एमाउन्ट यहाँ लेखिहाल्ने, धेरै सोच्नै पर्दैन। जतिको एग्री गरेको त्यही पैसा तिर्ने त हो नि, ठिक छ। अब बी कम्पनी लिमिटेडलाई कसरी तिरेको भनेको छ अहिले भर्खर यहाँ हेर्नुहोस्, 8,000 सेयर इस्यु गर्यो, 100 रुपियाँको दरवाला सेयर, तर 20 रुपियाँ प्रिमियममा होइन, भनेपछि प्रिमियम छुट्टै देखाउनु पर्यो, सेयर क्यापिटल छुट्टै देखाउनु पर्यो। अब सेयर क्यापिटल यहाँ लेख्ने टु सेयर क्यापिटल, किनभने सेयरबाट पैसा तिरेको छ। ल टु सेयर क्यापिटल एकाउन्ट। डिस्काउन्टमा भइदियो भए हामीले यो बी कम्पनी पछाडि discount on issue of share account debit लेख्नु पर्थ्यो। प्रिमियम भए भएर प्रिमियम जहिले पनि हुन्छ क्रेडिटमा, त्यही भएर टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, बुझ्नुभयो? ल अब यति गरौँ, पहिला मल्टिप्लाई गरौँ। 8,000 पार भ्यालु कति सेयरको 100 रुपियाँ, यहाँ लेख्ने 8,000 इन्टु 100, किनभने सेयर क्यापिटलमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ, यो कुरा याद गर्नुहोस्। नम्बर अफ सेयरलाई पार भ्यालु फेस भ्यालुले 8,000 इन्टु 100 8 लाख रुपियाँ। अर्को सेयर प्रिमियममा सेम 8,000 इन्टु यो क्वेसनमा भनेको छ 20 रुपियाँ प्रिमियम, ल इन्टु 20, ठिक छ। 8,000 इन्टु 20 भनेर तपाईँले उ यहाँ छ नि 20 रुपियाँ, यो 8,000 इन्टु 20 गऱ्यो, यो हुन्छ 8 2 जा 16 भनेपछि 1,60,000 भयो, ठिक छ। अनि यति मात्र गरेर छोड्ने होइन नि, यहाँ तपाईँलाई अरू पनि त छ नि, क्यासबाट 2 लाख रुपियाँ पनि त तिरेको छ नि, त्यही भएर यहाँ लेख्नुपर्छ टु क्यास एकाउन्ट, कि टु क्यास एकाउन्ट लेख्नुहोस् कि टु ब्याङ्क एकाउन्ट लेख्दा पनि केही फरक पर्दैन, बुझ्नुभयो? कि to cash account to bank account. ल अब यहाँ टु क्यास एकाउन्ट भनेर कति लेख्ने, क्वेसनमा छ 2 लाख रुपियाँ हो। यही तिनवटा जोडेर अघि नै हामीले एग्रिड प्राइस यहाँ लेखेर यहाँ राखेको त हो नि है। ल यसरी देखाउने 8 1 9 10 11 11,60,000। अब यहाँ लेख्नुहोस् narration, being payment made to B company, B company भने भेन्डर हो, बी कम्पनी लिमिटेड होइन, B company limited by issuing shares at premium and remaining by cash. Remaining पैसा क्यासबाट पनि त छ नि, छ कि छैन भन्नुहोस् त। ल अब यो गरिसकेपछि प्रायः त यही दुईवटा सोध्ने हो बोर्ड एक्जाममा, यही दुईवटा सोध्ने हो तपाईँहरूलाई, एसेट्स किनेको र पेमेन्ट इन्ट्री नै सोध्ने हो बोर्ड एक्जाममा। तर तपाईँलाई अब बुकहरूमा अरू एक्स्ट्रा चिज पनि छ, एडिसनल सेयर इस्यु गरेको, ओपनिङ ब्यालेन्स सिट बनाएको पनि तपाईँलाई दिएको छ क्वेसनमा है बुकहरूमा। अब तपाईँ के बुझ्नुहोस् भन्दाखेरि यो क्वेसनमा तपाईँलाई यहाँ एडिसनल सेयर इस्यु गरेको छ नि, त्यही भएर एडिसनल सेयर इस्यु गरेको पनि म तपाईँहरूलाई सिकाउँछु एक्स्ट्रा। त्यो चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई होइन स्कुलको एक्जाम जुन छ नि, स्कुल या कलेजको एक्जाम फर्स्ट टर्मतिर त्यो बेलामा सोध्न सक्छ भन्ने खालको कुरा, तर बोर्ड एक्जाममा यही पहिलो दुईवटा मात्र सोध्ने हो तपाईँहरूलाई, बुझ्नुभयो? त्यही पनि तपाईँहरूलाई बुझाउनुको लागि यो पुरै तपाईँलाई सिकाउनेवाला छु। ल अब यहाँ लेखौँ थर्ड नम्बर के को लागि हो भन्यो भने when additional shares है are issued, extra share issue गरेको छ नि त यहाँ। ल हेर्नुहोस्, एक्स्ट्रा सेयर जहिले पनि के को लागि इस्यु गर्ने भन्दाखेरि पेमेन्टको लागि होइन, के को लागि एक्स्ट्रा सेयर इस्यु गर्ने? कम्पनीलाई क्यासको जरुरत छ, पैसाको जरुरत छ, त्यही भएर क्यासको लागि सेयर इस्यु गर्यो भनेको छ कि क्वेसनमा। हेर्नुहोस् राम्रोसँग, it is also decided to issue 2000 shares at rupees 120 each. यो क्वेसनको लागि त पार भ्यालु त 100 रुपियाँ नै हो होइन। अब 100को सेयर 120 रुपियाँमा इस्यु गरेछ कि भनेपछि बढीमा इस्यु गर्यो, प्रिमियममा इस्यु गरेछ फर क्यास, नगदको लागि। त्यही भएर हामीले यहाँ के लेख्नुपर्छ भन्दाखेरि अब ब्याङ्क एकाउन्ट डेबिट। अब हामीले पेमेन्ट गर्ने बेलामा पो बी कम्पनी लिमिटेड एकाउन्ट लेखेको त भेन्डरलाई पेमेन्ट गर्दा, यहाँ त तपाईँको एडिसनल सेयर इस्यु गऱ्यो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्ने, क्यासको लागि भए भएर ब्याङ्क एकाउन्ट डेबिट, किनभने ब्याङ्कको थ्रुबाट पैसा आउने हो, ब्याङ्क एकाउन्ट डेबिट। अब अघि मैले भने यहाँ 2000 सेयर्स 120 रुपियाँमा भनेपछि यहाँ प्रिमियममा छ, प्रिमियम जहिले पनि क्रेडिटमा हुन्छ। त्योभन्दा अगाडि के लेख्ने, टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, अनि सेयर प्रिमियम भए भएर टु सेयर प्रिमियम एकाउन्ट पनि लेख्ने, सेयर प्रिमियम एकाउन्ट, ठिक छ। अब कति हजार सेयर छ यहाँ हेर्नुहोस् राम्रोसँग, 2000 सेयर्स 120को दरले। मैले अघि पनि भनेको थिएँ तपाईँलाई, सेयर क्यापिटलमा जहिले पनि पार भ्यालुले, फेस भ्यालुले मल्टिप्लाई गर्नुपर्छ। हाम्रो नम्बर अफ सेयर कति? 2000, 2000 इन्टु फेस भ्यालु 100 रुपियाँ हो, ठिक छ। सेयर प्रिमियम अब 100को सेयर 120मा भनेपछि प्रिमियम कति भयो? 20 रुपियाँ। त्यही भएर लेख्ने यहाँनिर 2000 इन्टु 20, मल्टिप्लाई गरेर राखौँ पहिला क्रेडिटमा, यो हुन्छ 2 लाख, अनि यता हुन्छ 2 दुना 4, 40,000। ल अब यही दुईवटा जोडेर 2,40,000 यहाँ लेख्ने, क्रेडिट र डेबिट त बराबर हुनुपर्छ जर्नलमा होइन, दुईवटा जोडेर यहाँ। ल अब यहाँ देखाउनु छ भने 2000 लेख्ने इन्टु 100को सेयर प्रिमियमको कारणले कतिमा इस्यु हुने भयो? 120मा, त्यही भएर 2000 इन्टु 120 गर्नुहोस्, 2,40,000 आउँछ, ठिक छ। जसरी बुझे पनि भयो। ल अब यो पछाडि लेख्ने narration, being additional shares issued at premium for cash, क्यासको लागि हो नि त, नगदको लागि हो नि त, यहाँ त पेमेन्ट गरेको होइन। ल यति लेख्ने, यहाँ क्लोज गर्ने र लास्टमा फर्मेट पनि क्लोज गर्ने। यति गर्नुभयो भने पुग्छ। वर्किङ नोट खास यसमा देखाइरहनु पर्दैन, किनभने माथि नै क्यालकुलेट गरेर तपाईँले देखाइसक्नु भएको छ, एग्रिड प्राइस निकालिसक्नु भएको छ यहाँ माथि, ठिक छ। ल यो भयो क्वेसन, एउटा सोलुसन, जहाँनिर एसेट्स पर्चेस गरेको छ अनि पेमेन्ट गरेको छ सेयरबाट र क्यासबाट, र लास्टमा के छ भन्दाखेरि एडिसनल सेयर इस्यु पनि गरेको छ। ल प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस्, जसले गर्दाखेरि मलाई मोटिभेसनल मिल्छ र नयाँ भिडियो टाइम टु टाइम ल्याउन मद्दत गर्छ। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्, सब्सक्राइब गराउन पनि लाउनुहोस् आफ्नो साथीहरूलाई। यस्तै खालको युजफुल भिडियो आउँछ, अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। अब अर्को भिडियोमा अब के कस्तो खालको हुन्छ क्वेसन होइन, फरक किसिमको क्वेसन तपाईँलाई सल्भ गरेर देखाउनेवाला छु। भिडियो हेर्नुहोस् र आफूले प्र्याक्टिस पनि गर्नुहोस् है, लेखेर, हेरेर मात्र हुँदैन। आजको लागि यति नै, bye bye everyone, take care. अर्को भिडियोको प्रतीक्षा गर्नुहोला।